जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। शनिबार के गर्नुपर्छ र के गर्न हुँदैन, टाइटलमा बताइए जस्तै शनिबार भुलेर पनि यी चिजहरू खरिद नगर्नुहोस्। हो, शनिबार एउटा यस्तो दिन हो जसले देवताको शक्तिलाई ग्रहण गर्दछ। यो दिन शुभ पनि बन्न सक्छ, साथै अशुभ पनि बन्न सक्छ। सबै तपाईको कर्म र क्रियाकलापमा निर्भर रहन्छ। शास्त्रमा बताइए अनुसार शनिदेव सूर्यका पुत्र हुन्। ब्रह्माको आशीर्वादले उनी आफ्ना पिता सूर्यभन्दा धेरै शक्तिशाली भएका छन्। हरेक व्यक्तिको राशिमा सूर्य मात्र एक महिनासम्म, चन्द्रमा 2 देखि 2.5 दिनसम्म, मङ्गल 1.5 महिनासम्म, बुध 1 महिनासम्म, शुक्र 1 महिनासम्म र बृहस्पति 13 महिनासम्म रहन्छन्। तर शनिदेव कुनै पनि राशिमा 7.5 वर्षसम्म रहन सक्छन्। व्यक्तिको कुण्डलीमा शनि आउने 3 महिना पहिलादेखि नै आफ्नो प्रभाव देखाउन सुरु गर्छन्। हरेक व्यक्तिको जीवनमा शनिदेव 3 देखि 4 पल्ट आउने गर्दछन्। हरेक व्यक्तिमा शनि ग्रहको प्रभाव तिनीहरूको ग्रहहरूको अवस्थाको आधारमा भर पर्दछ। शनिदेवको वक्र दृष्टिबाट सकेसम्म बच्नु पर्दछ। शनिको अङ्क 8 हो र म तपाईलाई ती 8 वस्तुहरू बताउँदैछु जुन शनिबार भुलेर झुकिएर पनि किन्न हुँदैन। अब कुन कुन हुन् त ती 8 वस्तु जसको खरिदले तपाईको भाग्यमा संकट निम्त्याउन सक्छ, धनको हानि, रोग र शत्रुहरूको बढोत्तरीको सम्भावना, यी विभिन्न प्रकारका समस्याहरू लिएर आउने गर्दछ। के तपाईले पनि यी वस्तुहरू किनेर भुल त गर्नुभएको छैन? यदि तपाईलाई यी वस्तुको बारेमा थाहा छैन भने कृपया यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनकि एक सानो गल्तीले तपाईको जीवनमा ठुलो संकट निम्तिन सक्दछ। अब कुन कुन हुन् त ढिला नगरिकन ती वस्तुको बारेमा चर्चा गरौँ। नम्बर 1, फलाम। कुनै पनि प्रकारको फलामको सामान चाहे सानो होस् या ठुलो होस्, जस्तै सुईदेखि गाडीसम्म शनिबार भुलेर पनि किन्न हुँदैन। राजा विक्रम आदित्यले शनिदेवलाई फलामको आसन दिएका थिए, जसमा शनिदेव क्रोधित भई वक्र दृष्टि लगाएका थिए। त्यसैले शनिबार फलाम किनबेच गर्नु अशुभ मानिन्छ। तर यसको विपरीत शनिबार फलामको दान गर्नाले शनिदेव प्रसन्न हुन्छन् र शुभ फल प्राप्त हुन्छ। त्यस्तै गरी नम्बर 2, छाला वा छालाबाट बनेका कुनै पनि सामानहरू जस्तै जुत्ता, पेटी, मनी ब्याग आदि इत्यादि शनिबार किन्न हुँदैन, जसले गर्दा तपाईको सफलतामा ठुलो बाधा आउन सक्दछ। नम्बर 3, तेल। कुनै पनि प्रकारका तेल, चाहे लगाउने होस् चाहे पकाउने होस्, शनिबार घरमा ल्याउनु एकदमै अशुभ मानिन्छ। तर शनिबार शनिदेवलाई तेल चढाउनाले शनिदेव अत्यन्त प्रसन्न हुने गर्दछन्। नम्बर 4, कोइला। कोइला शनिबार घरमा ल्याउनलाई शास्त्र अनुसार वर्जित गरिएको छ। कोइला कालो हुने भएकाले यसलाई शनिदेवको प्रतीक मानिन्छ। साथै कोइला इन्धन भएकोले शनिबार कुनै पनि प्रकारको इन्धन घरमा ल्याउनु वर्जित गरिएको छ, जसले घरमा दुर्भाग्यको सुरुवात गराउन सक्छ। नम्बर 5, झाडु। शनिबार झाडु भुलेर पनि खरिद नगर्नुहोला, यसले घरको सम्पत्तिमा हानि पुर्याउन सक्छ। साथै तपाईको घरमा विभिन्न प्रकारका आर्थिक सङ्कटहरू आउन सुरु गर्छन्। त्यसैले सकेसम्म शनिबारको दिन झाडु किन्ने गल्ती नगर्नुहोला। नम्बर 6, कालो तिल। शनिबार कालो तिल किन्न वर्जित गरिएको छ। यद्यपि तपाईले पनि काहीँ कतै ग्रह शान्ति गर्दा कालो तिल चढाएको देख्नुभएको सुन्नुभएको होला। शनि दशामा कालो तिलको दान विशेष महत्त्व राख्छ, तर शनिबार घरमा कालो तिल ल्याउनाले शनिदेवको आगमन भएको मानिन्छ। नम्बर 7, नुन। शनिबार नुन किन्न हुँदैन, जसले घरमा रोग ल्याउन सक्छ। तपाईको आफ्नो व्यक्तिगत स्वास्थ्य समस्यादेखि लिएर तपाईका आफ्ना परिवारका सदस्यहरूमा स्वास्थ्यगत समस्याहरू निम्तिने गर्दछन्। त्यसैले भुलेर पनि शनिबारको दिन नुन खरिद नगर्नुहोला। नम्बर 8, मसी अर्थात् इङ्क। शनिबार मसी किन्न हुँदैन, जसले अपजस वा कलङ्कको सामना गराउन सक्छ।
तपाईको जीवनमा तपाईले नगरेका गल्तीहरूको पनि आरोप भोग्नुपर्ने हुन सक्छ। त्यसैले शनिबार मसी खरिद नगर्नुहोला। शास्त्र अनुसार शनिदेवलाई न्यायपालिकाको दर्जा दिएको छ। राजा हुन् या रङ्क, कसैले पनि शनिदेवको प्रभावबाट बच्न सक्दैन। शनिदेवको वक्र दृष्टिले धनीलाई गरिब बनाउन सक्छ। शनिको विशेषता भनेको उनी बिस्तारै आउँछन् र बिस्तारै नै जान्छन्। त्यसैले जीवनमा कुनै पनि गलत कार्य गर्न हुँदैन, जसले गर्दा शनिदेव रुष्ट नहुन् भन्दै आजको विषयलाई यहीँ टुङ्ग्याउँछु। जय श्री राधे।